सबैलाई हाम्रो तर्फबाट जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्।
सबैलाई हाम्रो तर्फबाट जय मसीह।
आज मेरो श्रीमती मायाको जन्मदिन हो। नानु, तिमीलाई जन्मदिनको पवित्र कामना छ।
धन्यवाद।
र यो जन्मदिनको अवसरमा आज हामी तपाईहरूलाई परमेश्वरको वचनबाट उत्साह अनि हौसला दिन चाहन्छौँ। कतिपय मानिसहरूले आफ्नो जन्मदिनलाई धिक्कार्छन्, म किन जन्मेँ, आफ्नो जन्मेको दिनलाई, आफ्नो जन्मेको समयलाई उनीहरूले धिक्कार्ने गर्छन्, गाली गर्छन् कि म चाहिँ किन जन्मेँ। तर आज हामी परमेश्वरको वचनबाट तपाईँलाई उत्साह अनि हौसला दिन चाहन्छौँ। हुन्छ,
वचनमा भनेको छ यर्मिया 29:11मा, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरले हामी जन्मिनुमा ठुलो उद्देश्य राख्नुभएको छ अनि त्यो उद्देश्य चाहिँ हाम्रो उन्नति अनि प्रगतिको लागि हो, नोक्सानको लागि होइन। अनि परमेश्वरको वचनले भन्दछ कि तिमीहरूलाई आशा र भविष्य दिनलाई प्रभुले चाहिँ आज हामीलाई आशा र भविष्य दिनलाई चाहिँ सृष्टि गर्नुभएको छ अनि हामीलाई यो आजको दिन दिनुभएको छ। कतिपय मानिसहरूले एक दिनको बर्थडे अर्थात् एक दिन जन्मदिन त असल तरिकाले मनाउँछन्, तर भोलि चाहिँ के गर्छ त,
उनीहरू चाहिँ निराशै निराशा, गनगन, एउटा भनौँ न निराशको दिन, गनगनको दिन, र उनीहरू
किन जन्मे भन्ने जस्तो कुरा गरिरहेको हुन्छ,
किन यो कुरा एकदमै सही हो। उनीहरूले चाहिँ एक दिन चाहिँ जन्मदिन एकदमै असल तरिकाले मनाउँछ। जन्मदिन मनाउनु हुँदैन भनेको होइन, हामी मजाले जन्मदिन मनाउन सक्छौँ, केक काट्न सक्छौँ र साथीभाइले मनाउन सक्छौँ, तर एक दिन जन्मदिन चाहिँ धुमधामले गर्छौँ, तर अर्को दिन चाहिँ
गनगन अनि निराशापना गरिरहेको हुन्छ। त्यसै कारण वचनले भने जस्तै आज हाम्रो जीवन चाहिँ उन्नति र के त प्रगतिको लागि हो, नोक्सानको लागि होइन। त्यसै कारण हामीले चाहिँ हरेक दिन आफ्नो बर्थडेको दिन मात्र होइन, हरेक दिनलाई चाहिँ आज हामीले महत्त्वपूर्ण विशेष ठान्नुपर्छ,
एकदमै। अनि यहाँ आशा र भविष्य दिनलाई पनि भनिएको छ। अनि कतिपयले चाहिँ आफ्नो जीवनमा आशा र भविष्यलाई देख्दैनन्, तर परमेश्वर हाम्रो पिता र हामी उहाँका छोराछोरी भएको कारणले गर्दा, पुत्रहरू भएको कारणले गर्दा उहाँले हामीलाई के दिनुभएको छ? आशा भविष्य दिनुभएको छ।
आशा अनि भविष्य।
कसले तपाईँको बारेमा के भन्छ त्यो कुराले फरक पार्दैन। म फेरि भन्न चाहन्छु, कसले तपाईँको बारेमा के के भन्छ त्यो कुराले फरक पार्दैन, तर तपाईँले आफ्नो बारेमा कस्तो वचन बोल्नु छ त्यो कुराले फरक पार्दछ। हामी प्रभु यीशु ख्रीष्टमा भएको कारणले गर्दा तपाईँ र म आनन्दित जीवन, शान्तिको जीवन, उत्साहित जीवन र ख्रीष्टमा रहेर असल प्रकारको जीवन हामीले जिउन सक्नु पर्दछ।
त्यसरी नै हाम्रो जीवन विशेष महत्त्वपूर्ण छ। अनि वचनको अर्को खण्डले पनि भन्छ, हितोपदेश 23:18ले, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन।
यीशुलाई एकदमै धन्यवाद, यीशुलाई एकदमै महिमा भएको होस्। हामी यीशु ख्रीष्टमा भएको कारणले गर्दा कतिपय व्यक्तिले चाहिँ भविष्यको बारेमा धेरै चिन्ता गर्छन्। भविष्यको बारेमा चिन्ता गर्दा गर्दै, भविष्यको बारेमा चिन्ता गर्दा गर्दै उनीहरू के गर्छन्? जिउनै छोड्छन्। उनीहरू निराश हुन्छन्।
निराश हुन्छ
उनीहरूलाई भविष्य कसरी बन्ने, भविष्य कसरी बन्छ, भविष्यको बारेमा दिनरात चिन्ता गर्दा गर्दै उनीहरू के गर्छ? जिउनै छोड्छन्। उनको जीवनमा आशै हराउँछ। तर यदि हामी यीशु ख्रीष्टमा हौँ, विशेष योजनाको लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ। परमेश्वर पिताको काम गर्नको लागि, उहाँको इच्छा योजना पुरा गर्नको लागि र प्रभु यीशुले हामीलाई प्रशस्तको जीवन, अनुग्रहले भरिएको जीवन, उन्नति, प्रगति, शान्ति, हामीलाई अनन्त जीवन, सबै थोक उहाँले हामीलाई दिनुभएको छ। हामीलाई आत्मिक जीवनको लागि, भौतिक जीवनको लागि सबै थोक दिनुभएको छ। र हामीले अघि हितोपदेश 23:18 पढ्यो, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ, तेरो आशा व्यर्थ जाने छैन। यदि हामीले यीशु ख्रीष्टमा आशा राखेका छौँ भने मानिसमाथि राखेको आशा व्यर्थ जान सक्छ।
सक्छ
यदि तपाईँले मानिसमाथि आशा राख्नुभयो त्यो आशा व्यर्थ जान सक्छ, तर यीशु ख्रीष्टमा राखेको आशा र भरोसा कहिले पनि व्यर्थ जाने छैन।
छैन। त्यसैले चाहिँ आज हामीले परमेश्वर पितालाई चाहिँ, परमेश्वर पितामा चाहिँ आज हामीले आशा अनि भरोसा गर्नुपर्छ। हितोपदेश 23:18मा भने जस्तै जब हामी उहाँमा आशा राख्छौँ नि, उहाँले हाम्रो आशालाई चाहिँ व्यर्थ जान दिनुहुन्न।
एकदमै, किनभने हामी उहाँको के हौँ? पुत्रहरू हौँ र परमेश्वर हाम्रो पिता हुनुहुन्छ।
आमेन।
यसकारण तपाईँ र म विशेष कामको लागि उहाँको योजना अनुसार, उहाँको इच्छा अनुसार हामी जन्मेका हौँ। यसकारण एक दिनको जन्मदिन मात्रै हामीले खुसी साथ मनाउने, एक दिनको जन्मदिनमा हामी मात्रै रमाउने, वाह वाह भन्ने, तर अरू दिन हामी परमेश्वर पितासँग गनगन गर्ने अनि झन्झट मार्ने, निराशा हुने, त्यो कुरा हामीले गर्नु हुँदैन। हामी हरेक दिन के हुनु पर्यो? खुसी हुनु पर्यो र परमेश्वरलाई के दिनु पर्यो?
धन्यवादीको जीवन हुनु।
धन्यवाद दिनु पर्यो। त्यसै गरी हामी अर्को खण्ड पनि पढ्नेछौँ।
पहिलो कोरिन्थी 2:9 पद, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
छ।
हामी चाहिँ कतिपय समयमा हामी आफ्नो भविष्यलाई लिएर, हामीहरूको पछिको जीवनलाई लिएर हामी निराशा भइरहेको हुन्छौँ अनि त्यही तनावै तनावमा हामीहरूको जिन्दगी गइरहेको हुन्छ। तर आज वचनको यो खुसीको खबर छ कि परमेश्वरले भन्नुभएको छ कि जब उहाँमाथि हामी भरोसा राख्छौँ, हामीहरू आशा गर्छौँ, उहाँमा आशा त्यो व्यर्थ हुँदैन। अनि साथसाथै यो पहिलो कोरिन्थी 2:9 पदमा भनेको छ कि तिमीले आँखाले नदेखेका, कानले नसुनेका अनि मनमा पनि नसोचेको कुराहरू चाहिँ प्रभुले हाम्रो निम्ति अर्थात् उहाँलाई प्रेम गर्नेहरूको निम्ति, त्यो पुत्रहरूको लागि चाहिँ उहाँले तयार पारेर राख्नु भएको छ।
अनि कतिपय मानिसको जीवनमा के हुन्छ भने अब आर्थिक समस्या हुन्छ। आर्थिक समस्या हुँदा पनि उनीहरू निराशा, जिउन छोड्ने कुराहरू हुन्छ, कतिजनासँग भने जस्तो कुराहरू हुँदैन। म केही तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग प्रशस्त होस् या नहोस्, तर हामी यीशु ख्रीष्टमा जिउन छोड्नु चाहिँ भएन।
भएन,
हामी दुवैजना तपाईँलाई यही उत्साह अनि हौसला दिन चाहन्छु कि प्रभु यीशु ख्रीष्टले वचनद्वारा हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि आँखाले नदेखेका, कानले नसुने, मन नसोचेका हामीलाई प्रभु यीशु ख्रीष्टले के गर्न चाहनुहुन्छ?
कानले नसुनेका अनि मनमा नसोचेको कुरा।
दिन चाहनुहुन्छ। यसकारण तपाईँले निराशै निराशमा, तपाईँ गनगनमा, तपाईँ भविष्यको चिन्ता गरेर चाहिँ तपाईँ जीवन नजिउनुहोस्। तपाईँ र म यीशु ख्रीष्टमा उत्साहित भएर हामी एकदम साहसी भएर चाहिँ हामी जीवन जिउन सक्नुपर्दछ।
अनि दोस्रो पत्रुस 1:3 पनि भनेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
वाह, यीशुलाई महिमा भएको होस्। यदि परमेश्वर पिताले हामीलाई बोलाउनु भएको छ, यदि प्रभु यीशु ख्रीष्टले हामीलाई चुन्नु भएको छ, यदि परमेश्वर पितालाई आफ्नो योजना इच्छाको लागि हामीलाई बनाउनु भएको छ, त उहाँले के को कुरा हाम्रो पुरा गर्नु भएको छ भनेको छ?
दिव्य शक्तिद्वारा जीवन, भक्तिको निम्ति र हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
भन्नुको अर्थ जीवन र भक्ति अर्थात् सेवाकाईको लागि र हाम्रो यो जीवन सबै थोक उहाँले हामीलाई दिनुभएको छ।
जीवन जिउनको लागि दिनुभएको छ,
दिनुहुनेछ भनेको रहेनछ है, दिनुभएको छ।
दिनुभएको छ। त्यसै कारण हामीले एक दिनको जन्मदिनको सेलिब्रेसन मात्रै गर्ने होइन, तर हामीले दिनौँ दिन चाहिँ उहाँमा धन्यवादीको जीवन जिउनुपर्छ, न त गनगनको जीवन। त्यसै कारण आज हामीले प्रत्येक दिन, एक दिन, हरेक घन्टा, हरेक समय, सेकेन्ड सेकेन्डमा चाहिँ धन्यवादीको जीवन चाहिँ आज हामी जिउनुपर्छ। कतिपय मानिसहरू चाहिँ एक दिन जन्मदिन मनाउँछ, खुसी हुन्छन्, तर उनीहरू अर्को दिन चाहिँ दुःख भइरहेको हुन्छ, ओहो भन्ने कुराहरू गरिरहेको हुन्छ, आफ्नो जीवनलाई धिकाइरहेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ कि आज परमेश्वरमा चाहिँ हामी जिउनुको एउटा छुट्टै उद्देश्य छ, एउटा योजना परमेश्वरले राखिदिनु भएको छ। अनि त्यो योजनालाई आज हामीले बुझ्ने कोसिस गर्नुपर्छ अनि हामी चाहिँ धन्यवादीको जीवन जिउनुपर्छ।
लगभग हामीले चारवटा पद तपाईँहरूको माझमा राख्यो। चारवटै पदमा हामीले देख्यौँ आशाको कुरा, भविष्यको कुरा, जीवनको कुराहरू, खुसीको कुराहरू हामीले पायौँ। यसकारण हामी तपाईँलाई दुवैजनाले वचनबाट यही उत्साह अनि हौसला दिन चाहन्छौँ। एक दिन जन्मदिन मनाउँदा रमाउने, एक दिन जन्मदिन मनाउन खुसी हुने, एक दिन जन्मदिन मनाउँदा एकदम उफ्रिने, तर अरू दिन चाहिँ गनगन गर्ने, निराशा हुने, त्यसो हामी नगरौँ। तपाईँ र म विशेष योजनाको लागि, उद्देश्यको लागि जन्मेका छौँ। तपाईँ जुनसुकै अवस्थामा भए पनि तपाईँ र म खुसी हुन सक्नुपर्दछ। तपाईँ जुनसुकै ब्याकग्राउन्डबाट भए पनि, तपाईँ जुनसुकै अवस्थामा भए पनि, जहाँ भए पनि तपाईँ र म खुसी हुन सक्नुपर्दछ र परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्दछ। हे परमेश्वर पिता प्रभु येशू, तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई सृष्टि गर्नुभयो, तपाईँले मलाई बनाउनु भयो। र आजको वचनद्वारा हामी तपाईँलाई यही उत्साह अनि हौसला दिन चाहन्छु। प्रभु येशूले तपाईँलाई आशिष र अनुग्रह गर्नुभएको होस्। प्रभुलाई महिमा भएको होस्। उहाँले मलाई पुत्रको आत्मा दिनुभएको छ। आमेन।
आमेन।
हुन्छ, आजको वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।
जय मसीह।